नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेटका साथसाथै बजारमा हुने हो हल्ला जसले सेयर बजारको यात्रालाई तलमाथि गर्ने गर्छ त्यसको विषयमा पनि केही केन्द्रित भएर कुराकानी भने अवश्य पनि गर्ने नै छौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। आजको दिनको परिस्थिति भने अलिकति केही फरक खालको थियो। लगानीकर्ता आज बिहान 9 बजे नै सेवन को बिल्डिङ अगाडि नै तालाबन्दी गर्ने चाहिँ हेतुले लगानीकर्ताहरू उपस्थित हुनुभएको थियो। केही समय अगाडिबाट बजार निरन्तर घटिरहेको र यसले लगानीकर्ताको मनोबल पनि गिराउने र साथसाथै भनौँ सरकारले एउटा गतिलो आश्वासन दिन नसकेको भन्ने लगानीकर्ताको आरोप रहेको थियो आजको दिन, अथवा भनौँ झुटो आश्वासन दिएको जस्तो खालको चाहिँ आरोप उहाँहरूले लगाउनु भएको थियो। र सरकारले तत्कालै बजारलाई सुधार गर्ने तरिकाले केही चाहिँ कुराहरू अगाडि बढाउनु पर्ने विषयमा केन्द्रित भएर लगानीकर्ताहरूले चाहिँ आजको दिन आवाज उठाउनु भएको थियो हैन। अब यस्तो खालको बेलामा परिस्थितिमा जानुभयो, केही कुराहरू उठाउनु पर्यो, आन्दोलन नै गरेर सबै चिजको समाधान हुने भने त पक्कै पनि होइन, तर पनि उहाँहरू गइसकेपछिबाट अलिकति सिरियसली सरकारले र धितोपत्र बोर्डले लिन्छ कि भन्ने कुरा भने अलिकति त्यो अनुसारले हेर्न भने सकिन्छ। र आन्दोलनको पार्टको कुरा गर्ने हो भने त्यस लगतै हैन उहाँहरू लगानीकर्ताहरू जम्मा हुनुभयो। लगानीकर्ताहरू जम्मा भइसके पश्चातै धितोपत्र बोर्डका अध्यक्ष गोपाल प्रसाद भट्टज्यूले भने लगानीकर्ताहरूसँग भेटघाट गरेर अनि उहाँहरूलाई बैठकमा निमन्त्रणा गर्नुभएको थियो र उहाँहरूले सोही अनुसारले बैठकमा सहभागी पनि हुनुभएको थियो हैन। भनेको अर्थात् लगानीकर्ताप्रति अहिलेका हाम्रो चाहिँ तत्काल नियुक्ति हुनुभएका गोपाल प्रसाद भट्टज्यू सेयर बजार प्रति र लगानीकर्ताप्रति दुवैप्रति नै सकारात्मक हुनुहुन्छ र सरकारले पनि सोही अनुसारले सेयर बजारलाई मात्र होइन देशै अगाडि बढाउने तरिकाले हिँडिरहेको छ। अर्थात् भनौँ सेयर बजार पनि सोही अनुसारले अगाडि बढाउने नीति लिन खोजेको जस्तो खालको सिनारियो भने देखिया छ हैन। जस्तो कि अब चाहिँ यदि सरकारलाई पनि वास्ता हुँदैन थियो भने त आज आन्दोलन भएको थियो अथवा भनौँ 2-3 दिन अगाडिबाट यस्तो खालको कुराहरू उठिरहेको थियो, चाहिँ सरकारले व्यवस्था पनि गर्न सक्थ्यो नि त हैन त्यो ठाउँमा। तर पनि उहाँले लगानीकर्तालाई बोलाउनु भयो, सँगै बस्नुभयो, उहाँहरू छलफलमा जुट्नुभयो हैन। यो सबै कुराहरूले भने सरकार पनि बजारप्रति पोजिटिभ नै छ र सरकारले बजारलाई शुद्ध बनाएर एउटा फेयर प्ले हुने गरी सबैको लागि, साना ठुला सबैको लागि बराबर हुने गरी सेयर बजार अगाडि बढाउन खोज्दैछ भन्ने खालको सन्देश भने अवश्य पनि आजको दिनको घटनाले दिएको छ। र का नवनियुक्त हाम्रो अध्यक्षज्यू गोपाल प्रसाद भट्टजीले धेरै कुराहरू चाहिँ अब आगामी आर्थिक वर्षको पहिलो दिनबाट नै धेरै कुराहरू लागू गर्ने तरिकाले अगाडि बढ्ने र जसलाई समय लाग्छ त्यसलाई 1-2 दिनको अथवा भनौँ 1-2 महिनाको समय लाग्ने चिजहरू सोही अनुसारले अगाडि बढ्दै जान्छ र जुन चिजहरू तत्कालै कार्यान्वयनमा लग्न मिल्छ त्यो कुराहरूलाई तत्कालै कार्यान्वयनमा अगाडि लाने भनेर चाहिँ उहाँहरूले आश्वासन पनि अवश्य पनि दिनुभएको छ। अर्थात् भनौँ सेयर बजार चाहिँ दीर्घकालीन रूपमा नै अगाडि बढ्दैछ हैन। आज भएको आन्दोलनको कुराले गर्दाखेरि भनौँ अथवा अरू कुराहरूले गर्दाखेरि पनि बजार आजको दिन पनि फर्स्ट आवरमा एक लेभल प्यानिक सेलिङ जस्तो खालको सिनारियो देखिएको थियो हैन। आन्दोलन हुँदैछ, धितोपत्र बोर्डमा ताला लाग्ने कुरा हुँदैछ, खै के हो बजार बढ्ने हो कि नबढ्ने हो जस्तो खालको एउटा अन्यलता भने लगानीकर्तामा देखिएको थियो। र हामीले केही दिन अगाडिबाट जसरी कुरा गरिरहेका थियौँ बजार लगभग 2580 को छेउछाउमा आएपछिबाट यही पोजिसन हाराहारीमा अडिने र यो पोजिसनबाट फर्किन सक्ने सम्भावना हुनसक्छ, यहाँबाट धेरै तल नजाला भन्ने तरिकाले कुरा गरेका थियौँ। र हिजोको दिन पनि हामीले अब आजको दिन भने साइडवेज बस्ने र भोलि बुधबारबाट भने बजारमा एउटा पोजिटिभ मोमेन्टम फर्किने सम्भावना रहन्छ भनेर कुरा गरेका थियौँ। सोही अनुसारले आजको दिन पनि बजारलाई हेर्ने हो भने बजारमा बाहिर जस्तो खालको आन्दोलन भए पनि जे भए पनि सबै चाहिँ नियमकारी निकायहरू पनि सकारात्मक नै छन् र सबैजना सेयर बजारलाई पनि एउटा दिशा निर्धारित गर्दै अगाडि लैजाने प्रतिबद्धताका साथ अगाडि बढिरहेका छन् हैन सरकार पक्ष पनि भन्ने कुराको आज सङ्केत दिएको छ। सोही अनुसारले बजार आज धेरै समयपछि बल्ल केही बढेको छ हैन। अब त्यति हिजोको क्यान्डलको जति घटाइ थियो त्यहाँ त्यतिको त बढेको होइन, तर पनि अवश्य पनि आज धेरै दिनपछि भने बजार बढेको छ। र आज लगभग नेप्से 6 पोइन्ट हाराहारीले बढेर लगभग 2576को बिन्दुमा गएर बन्द भएको छ। र आज बजार बढ्दै गर्दाखेरि कारोबार रकम पनि उल्लेखनीय रूपमा नै बढेको छ। लगभग 8.4 अर्ब हाराहारीको कारोबार रकम आएको छ र यो 8.4 अर्ब हाराहारी मध्येमा लगभग 4.5 अर्ब हाराहारी भने डिभेन्चरकै म्याचिङ रहेको छ। म्याचिङ भन्दा नि अथवा डिभेन्चरकै कारोबार रकम चाहिँ रहेको छ। अब डिभेन्चरको किन यत्रो धेरै कारोबार रकम आइरहेको छ भन्ने विषयमा पनि हामीले एक दुई दिन अगाडि कुरा पक्कै पनि गरेका थियौँ है। र एक्चुअल भोल्युमको कुरा गर्ने हो भने आज 4 अर्ब हाराहारी मात्रै बजारको एक्चुअल भोल्युम हो र 4 अर्ब is also not bad होइन। यतिको रकमलाई पनि त्यस्तो नराम्रो तरिकाले हेर्न मिल्दैन। अर्थात् भनौँ बजार बढ्दै गर्दाखेरि हिजोको तुलनामा हेर्ने हो भने हिजोको डिभेन्चरको कारोबार रकमलाई घटाएर हेर्दाखेरि पनि आजको दिनलाई तुलना गर्ने हो भने लगभग बजार बढ्दै गर्दाखेरि कारोबार रकम पनि केही बढेको छ। अर्थात् भनौँ तल्लो रेन्जमा फर्स्ट आवरमा बजार घटेर त्यसपछि बढ्दै गर्दाखेरि चाहिँ बजारमा आजको दिन कारोबार रकम राम्रो आएको छ है। र दुई चार दिन अगाडिबाट हामीले जुन हाइड्रो पावरले ग्याप फिल गर्नु पर्यो, हाइड्रो पावरले ग्याप फिल गर्नु पर्यो भनेर कुरा गरिरहेका थियौँ, हाइड्रो पावर सेक्टरले ग्याप फिल गरेको छ है। ग्याप फिल गरेर अब ठ्याक्कै तल्लो रेन्जको अर्डर ब्लकबाट भने बजारले लिक्विडिटी स्विप गरेर सोही अनुसारले आजको दिन हाइड्रो पावर सेक्टर पनि फर्किया छ हैन। हाइड्रो पावर सेक्टर फर्किया छ, त्यसै गरी ब्याङ्किङ सेक्टर पनि पोजिटिभ देखिया छ। हाइड्रो पावर सेक्टरको त अझै लोवर ट्रेन्ड लाइनको पोजिसनबाट फर्किया छ, तर हाइड्रो पावर सेक्टरबारे अलिकति हामी चाहिँ सेफ हुनुपर्ने अथवा भनौँ सुरक्षित हुनुपर्ने दुई चारवटा कुराहरूको बारेमा हामीले हिजो कुरा गरेका थियौँ। सो त्यो हाइड्रो पावरमा भने अलिकति सेफ चाहिँ हुनुपर्छ। अर्थात् अहिले तत्कालकै अवस्थामा यस्तो उस्तो भन्न खोजेको चाहिँ होइन, बजार बढ्दै गर्दाखेरिको अवस्थामा सबै बढ्छन्, तर पनि एक लेभल बढेर निस्किँदै गर्दाखेरि भने आफू सुरक्षित स्क्रिप्टहरूतर्फ भने अवश्य पनि लाग्नुपर्ने हुन्छ है। र अब आजको दिनको क्यान्डललाई हेर्दाखेरि त बजार सकारात्मक नै देखिया छ हैन। अब हिजो पनि हामीले आजको दिन चाहिँ साइडवेज बस्ला र बुधबारबाट मोरओभर बजार बढ्ला हैन। अब किनकि आजको दिनबाट त लगभग हाम्रो ब्रोकरको यो जुन असार मसान्तको सेलिङ प्रेसर आउने गर्थ्यो, यो सेलिङ प्रेसरको पनि अन्त्य भएको छ हैन। अब आजबाट त अब सेयर बेचे पनि तपाईँको खातामा पैसा आउनेवाला पनि छैन। अर्थात् भनौँ ब्रोकरको सेटलमेन्ट, असार मसान्तको प्रेसर, हाइड्रो पावरको ग्याप हैन, नेप्सेको सपोर्ट जोन, सबै कुराहरूलाई हेर्ने हो भने अब यो पोइन्टबाट बजार त्यति धेरै तल आउने ठाउँ भने अवश्य पनि छैन। तर अब भोलिको दिन आजको बढाइलाई मार्केटले कन्फर्मेसन दिनको लागि भने आजको क्यान्डल जुन बनेको छ यो क्यान्डलको डे हाई भन्दा माथि गएर भोलिको क्यान्डलले क्लोजिङ दिन्छ भने बजार अब यो रेन्जभन्दा तल आउँदैन र यही जोनबाटै फर्किन्छ भन्ने कुराको सङ्केत दिन्छ हैन। सबै कुराहरूबाट हेर्ने हो भने बजारमा अब सेलिङ साइड पनि कमजोर भइसकेको र बजार अब यही पोइन्टबाट बिस्तारै बिस्तारै लय समात्दै माथि जाने सम्भावना रहेको भने अवश्य पनि आजको बजारले त्यस्तो खालको सिनारियो देखाएको छ। तर यदि केही गरी बजार मानौँ घटिहाल्यो रे, मानौँ होइन, अब बजार हो, जे पनि हुनसक्छ बजारमा होइन, हामीले एनालाइसिस गरेर हेर्ने हो बजारलाई। तर पनि यदि केही गरी यो पोइन्टबाट घटिहाल्यो भने चाहिँ लगभग 2480को बिन्दुसम्म चाहिँ एकचोटि आउन सक्छ। तर त्यो 2480को बिन्दुबाट भने बजार त्यो रेन्जबाट भने तल नजाने अथवा भनौँ त्यो रेन्जबाट भने बजार तल जाने ठाउँ त्यस्तो साह्रो देखिँदैन है। त्यसको विभिन्न कारणहरू छन्, त्यसका विभिन्न तथ्याङ्कहरू छन् जसले चाहिँ त्यो रेन्जभन्दा बजार तल जानको लागि नेप्सेमा लिस्टेड अथवा भनौँ कारोबार हुने कम्पनीको मूल्य अधिकतम घट्नुपर्ने हुन्छ। सोही कारणले पनि त्यो रेन्जभन्दा बजार तल जाने अवस्था भने अवश्य पनि देखिँदैन। तर अब आजको पार्टलाई हेर्ने हो भने जस्तो कि हिजोको जुन तरिकाको घटाइ थियो, आज फर्स्ट आवरमा पनि सोही अनुसारले बजार घटिरहेको थियो र आज पनि घटेरै बन्द भएको भए चाहिँ लगभग 2480 भोलिसम्ममै छोएर बजार फर्किन्थ्यो। तर हिजोको घटाइ सँगसँगैको आजको दिनको फलोअपलाई हेर्ने हो भने बजार फर्स्ट आवरमा 2550को सपोर्ट जोनलाई छोएर बजार त्यो रेन्जबाट फर्काएको छ। अहिले लगभग यो 2580देखि 2550को जोन पुरै जोन भनेकै लगभग एउटा राम्रो सपोर्ट जोन हो। अब यदि केही गरी यो जोनबाट जस्तो कि के हुन्छ भन्दाखेरि फलाम, तातो तातो फलामलाई नै हतौडाले हान्यो भने चाहिँ त्यसले सेप लिने हो कि, अर्थात् हिजो घटेको बजार आज नै घटेरै बन्द भएको भए भोलि पनि घट्ने नै सम्भावना हुन्थ्यो होइन। तातो तातोमै चाहिँ त्यसले अलिकति शङ्का देखाउँछ, तर हिजोको तातोपनलाई आजको बजारले भने अलिकति सेलाउन हालेको छ। सोही अनुसारले भोलिको दिन बजार एग्रेसिभ घट्न भने अब अलिकति गाह्रो मान्ने अवस्था देखिन्छ। तर बजार बढ्ने कन्फर्मेसनको लागि भने आजको दिनको क्यान्डलको हाई भन्दा भोलिको दिनको क्यान्डलले माथि नै गएर बन्द गर्छ भने बजार अब यो रेन्जबाट बढेर लगभग 2780देखि 2800को बिन्दुसम्म पुग्न सक्ने सम्भावना देखाउँछ। सो सोही अनुसार आफ्नो बजारको आगामी यात्रालाई भने निर्धारित गर्नुहोला। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर आउने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।